दर्शकवृन्द नमस्कार। Surshala Entertainment को यो विशेष श्रृङ्खलामा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज एउटा यस्तो विषय लिएर उपस्थित भएका छौँ जुन Khandbari नगरपालिका क्षेत्रको र Khandbari लगायत सङ्खुवासभाको केन्द्र सदरमुकाम Khandbari स्थित bus park क्षेत्र अनि बजारको क्षेत्रमा हामी आजको यो video तयार गर्दैछौँ। Visit Nepal 2020 भनेर Nepal अगाडि बढिरहेको छ। Visit Nepal हामीले सुनिरहेका छौँ, Facebook का स्ट्याटसहरूमा हामीले देखिरहेका छौँ। Visit Nepal 2020लाई स्वागत गरिरहँदाखेरि Khandbari नगरपालिका क्षेत्रमा रहेको यो bus park क्षेत्र, जहाँ पर्यटकहरू आन्तरिक होस् या बाह्य पर्यटकहरू आउँदाखेरि गाडीबाट ओर्लिनु बित्तिकै देख्छन् विभिन्न प्रकारका फोहोरहरू, जहाँ plastic जन्य फोहोरदेखि लिएर विभिन्न गुड्खाका खोलहरू समेत भेट्छन् पर्यटकले यो ठाउँमा। र यहाँदेखि केही माथि रहेको शनिबारे हटिया, जहाँ बुधबार पनि लाग्छ बजार, हप्तामा 2 दिन लाग्ने बजार क्षेत्रमा रहेका यी जुन एउटा नगरपालिकाले महत्त्वपूर्ण र विशेष धेरै खर्चमा बनाएका यी बस्ने ठाउँहरूमा पनि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, बस्ने ठाउँमा बस्न लायक छैन। र यहाँभन्दा 200 metre पर Khandbari नगरपालिकाको कार्यालय छ, जुन कार्यालयमा आसीन र विभिन्न पदमा रहेका meyor साहब लगायत विभिन्न जनप्रतिनिधि अनि कर्मचारीहरू यति बेला यी फोहोरहरूलाई हेरेर मनोरञ्जन लिइरहेका छन् भन्दा फरक नपर्ला। तर पर्यटकहरूले यो ठाउँमा आइसके पछाडि कसरी यो ठाउँलाई भोलिको दिनमा पर्यटकको हिसाबमा, पर्यटनको हिसाबमा विकास गर्न सकिन्छ भन्ने विषयमा उनीहरूको जो पदमा आसीन भएर जनप्रतिनिधिहरू बसिराखेका छन् अनि कर्मचारीहरू पनि बसिराखेका छन्, उहाँहरूले यो ठाउँलाई कसरी हेरेका छन् यो विषयमा पनि हामी खोज्नेछौँ। हाम्रो video अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र यो क्षेत्रका फोहोर व्यवस्थापनमा नगरपालिकाले के गरिरहेको छ र के हेरेर बसेको छ पर्यटकहरूलाई visit 2020 यही हो त।
दर्शकवृन्द, तपाईले भिडियोमा हेरिसक्नु भएको छ Khandbari नगरपालिकाको हालत र यस नगरपालिका क्षेत्रमा बसेका नागरिकहरूले आफ्नो थैलो पल्टाएर तिरेको कर अनि विभिन्न सरकारको नाममा नगरपालिकाले बाँडेका budget अनि ती बजेटहरू कस्ता छन्, कहाँ लगानी भएका छन् भन्ने विषयमा यहाँहरूले यो video हेरेर स्पष्ट भइसक्नु भएको छ। नगरपालिका जवाफदेही हुनु पर्दैन? नगरपालिकाले आउने दिनहरूमा कसरी यो बजारलाई व्यवस्थित गर्छ त्यो हेर्न बाँकी छ। दर्शकवृन्द, हामी visit 2020 को विषयमा कुराकानी गरिरहँदाखेरि नगरपालिकाले भोलिको दिनमा यो ठाउँ विकास होस् र आन्तरिक तथा बाह्य पर्यटकहरू आउनमा र उनीहरूको सहज वातावरणमा सहयोग पुगोस् भन्ने हामी अपेक्षा गर्दछौँ।